घण्टाघर पनि बज्न थालिसकेको छ होइन। हामीलाई welcome. आज हामी साथी है, हाम्रो साथी।
हेलो गाइस, नमस्ते।
यहाँ चाहिँ उहाँहरूले पनि टिकटक बनाउँदै हुनुहुन्छ यहाँनिर। सो हेलो नमस्ते and welcome back to our new vlog होइन। फाइनली धेरै दिनपछि हामी भ्लग ल्याउँदैछु। आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ राइडिङ होइन। हाम्रो चाहिँ दुईवटा साइकल रेडी भइसकेको छ यहाँनिर। मेरो भाइ पनि छन्, हाई भनिदियो त।
हाई।
र उतातिर चाहिँ सानो सानो बाबु पनि छन्, बहिनी पनि छन्, हाई भनिदियो त, हाई हाई भनिदियो त, हाई। ल ठिकै छ गाइज। अब चाहिँ अहिले चाहिँ टाइम चाहिँ भएको छैन होइन। टाइम भनेको लगभग लगभग घाम जान लागिसकेको छ। साँझको पाँचभन्दा पनि कति बज्यो, 5 बज्यो होइन, 5:30 भन्दा 6 बज्न लागिसक्यो।
5 6 बज्न लागिसक्यो।
तर पनि हामी चाहिँ राइडिङ जाँदैछौँ। हाम्रो राइडको लागि चाहिँ एउटा सेटअप छ है, सानोतिनो सेटअप छ, त्यति ठुलो सेटअप त छैन, सानोतिनो सेटअप छ। त्यो सेटअप चाहिँ मैले बनाउँदैछु। यो चाहिँ हाम्रो चाहिँ गोरिल्ला ट्राइपोड छ होइन। यो गोरिल्ला ट्राइपोडलाई यस्तो यस्तो तरिकाले सेट गर्छु कि मैले चाहिँ यहाँ चाहिँ क्यामेरा राख्ने अनि चाहिँ भ्लग गर्ने, मोटो भ्लग, बबाल मोटो भ्लग हुन्छ हाम्रो। अब यो चाहिँ मेरो साइकल हो, यो चाहिँ यिनको साइकल हो। We are ready here. ठाउँमा आएको होइन, भाइ पनि अब रेडी भएर आइसक्यो, हिरो भएर आइसके। ल टक्क हिरो भएर आइसक्यो। अब हामी जानुपर्छ लङ राइडमा, साँझको बेला साइकलमा। म त मजा आउँछ गाइज। अब चाहिँ मैले क्यामेरालाई यसमा सेटअप गरेर भ्लग गरेर आउँछु है। बजारतिर जान्छौँ, त्यसपछि जिएनपी डाँडासम्म गएर हामी आज के के हुन्छ रमाइलो गर्छौँ है त गाइज। हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। ल अगाडि हेर तिमी, फेरि म पछाडि गयो भने हानिदिन्छु। हामी चाहिँ बहुत स्पिडमा कुदाउँछौँ नि साइकल गाइज होइन। हामी चाहिँ भरत साइकल स्टोरमा आइसकेको छौँ। यहाँनिर हावा हान्नुपर्ने हुन्छ हामीले। सो म चाहिँ आइरहने साइकल स्टोर हो हाम्रो। अब चाहिँ हावा भर्नुपर्ने हुन्छ, यसले नै त हो भर्ने है। सो जस्तो हामीले हावा भरेर पनि भ्याइसक्यौँ। दुइटा साइकल पुरै फुल्ली छ होइन। एक दुई महिनापछि भरेको यो साइकलमा त हावा। यो साइकल पनि त्यस्तै थियो, यो चाहिँ युज नै हुन प्रयास हो, त्यही पनि आज हावा भऱ्यौँ। अब चाहिँ हाम्रो साउजी हुनुहुन्छ, साउजी चाहिँ आरामै हुनुहुन्छ होइन साउजी? साउजी एकदमै आरामै हुनुहुन्छ। साउजीको पसल चाहिँ यही हो है। जस हामी चाहिँ मङ्गलगढी चोकनिर पुगिसक्यौँ होइन। सुर्खेतको खतरै चोक हो, यहाँनिर क्रस गर्नु चाहिँ बहुत झ्याउ लाग्छ मलाई यहाँनिर होइन। ल यति बेला चाहिँ केही आएको छैन है, यताबाट पनि आएको छैन, यताबाट पनि आएको छैन। सर गइदिने हो हामी माथिल्लो साइडमा सर यसरी है। भाइ चाहिँ पछाडि छन्, एकछिन रोकिन्छन् होला किनकि त्यहाँनिर चाहिँ स्पेस कुर्नुपर्छ नि त अगाडि है। सो अब हामी चाहिँ वीरेन्द्र चोक जान्छौँ, वीरेन्द्र चोकबाट सिधै माथि गएर जिएनपी डाँडामा जान्छौँ। सो यहाँ चाहिँ बजार यस्तै चलिरहेको छ है, यस्तै चल्छ बजार यहाँको। बजारमा चाहिँ मान्छेहरूले मसँग पुरै कन्सन्ट्रेट भएर हेरिरह होला नि गाइस। यो चाहिँ वीरेन्द्र चोक हो, वीरेन्द्र चोक भनेको छ है, राजा वीरेन्द्रको नामबाट नेम भएको चोक नै वीरेन्द्र चोक हो। सो होइन यो डिएनपी डाँडामा फोटोसोटो हान्यौँ हामीले, खासै धेरै फोटो चाहिँ हानेनौँ, एक दुईवटा फोटो चाहिँ हामीले डिएनपी डाँडामा हानेको। डिएनपी डाँडा पहिले जस्तो छैन गाइस होइन, यो सब काटेको छ। यो अब फेरि पलाउँछ नि त, अव्यवस्थित भएको थियो, यति काटेपछि चाहिँ फेरि पलाउँछ, बवाल हुन्छ। अहिले चाहिँ खुल्या खाइन, खुलेको सबै काटेर फालेछन् होइन। यतातिर नेपालको झन्डा यस्तै हो, यो भनिराख्नु पर्ने कुरा होइन, यो देखिहाल्छ नि होइन। सो अलिकति अगाडि जाऊँ, हाम्रो साइकल चाहिँ माथि डाँडामा राखेको छौँ, फेरि डर त लागिहाल्छ नि होइन। आफ्नो साइकल जसमा राखेको छ कसैले लगिदियो भने त्यस्तो मान्छेहरू छैन गाइज है, थोरै थोरै मान्छेहरू छ, त्यो धेरै मान्छेहरू नै छैन। सो यही हो डाँडा, डिएनपी डाँडा, भानु पार्क। त्यो बेला चाहिँ हामी घुम्दै घण्टाघरमा आएको छौँ होइन। यहाँनिर हामीले साइकल राखेको छौँ, साइकलभित्र लगाऊँ के के गरौँ भन्ने भइरहेको छ। र घण्टाघर आउने बित्तिकै 6 बजिसकेको छ होइन, घण्टाघर पनि बज्न थालिसकेको छ होइन। हामीलाई welcome गरिरहेको छ। भित्र चाहिँ मान्छे टन्नै हो क्या, बबाल मान्छेहरू हुनुहुन्छ। हामी चाहिँ घण्टाघरको यो पार्क, यो बबाल पार्क हो गाइज होइन। त्यो पार्कभित्र बस्दैछु। यो पार्कभित्र के के कस्तो रहेछ जस्ट हेरौँ हामी है। यहाँनिर चाहिँ अँधेरो अँधेरो भइसक्यो, त्यही भएर हामी खासै यहाँ बस्दैन। टक्क यहाँनिर अब यस्तै छ पार्क, बबाल छ है, मान्छेहरू चाहिँ टन्नै देख्न सकिन्छ।
भारी मिस्टेक हो गया सर, एकदम।
सो चाहिँ जस हामी चाहिँ यहाँ मान्छेहरू हेर्न आएको है, मान्छेहरू हेर्न आएको, मान्छे हेरिरहेछौँ। अब जानुपर्छ यहाँनिर, हामी एकछिन बस्छौँ यहाँनिर। टक्क बस्ने ठाउँ पनि खाली छ है। साइकल चाहिँ खासै नल्याउनु पाउनु पर्ने हो, तर हामीले ल्याएको एकैछिन केही छैन, don't mind है, त्यसो माइन्ड नगर्नु होला। हामी चाहिँ यहाँबाट तल निस्किने हो, हामी यहाँ धेरै बस्दैनौँ होइन, किनकि हामीले साइकल भित्र ल्याएको छ, हामी यहाँ धेरै बस्दैनौँ, केही सेकेन्डको लागि मात्र बस्छौँ।
यहाँनिर चाहिँ घण्टाघर छ है। घण्टाघर मैले चाहिँ 6 बज्यो भने चाहिँ यहाँनिर चाहिँ 7 बजिसकेको रहेछ। कति छिटो गएको टाइम। यहाँ चाहिँ घडी छ, यो चाहिँ घण्टाघर हो, घण्टाघरको घरै छ है। मान्छेहरू चाहिँ अझै पनि 7 बजिसक्यो, 7 बज्दा पनि है मान्छेहरू टन्नै देख्न सकिन्छ यतातिर। टिकटक चाहिँ एकदमै भाइरल हुने स्पोट हो, टिकटक स्पोट भनि नि हुन्छ। यतातिर टिकटक बन्दैछ है। अब फोटोसुट फोटो सेसन पनि हुन्छ यताउता। यो चाहिँ घण्टाघर बवाल छ। यतातिर फेरि यो रुखहरूमा फुलहरू चाहिँ बवाल फुलेको छ फुलहरू। यो फुलहरूको कारणले गर्दा पनि यो ठाउँ एकदमै भाइरल भइरहेको छ। अब कोही छैन त्यस्तो कुरा गर्ने जस्तो मान्छे, अब एक्लै बोल्यो हजुरहरूसँग अनि गयो। बवाल छ ठाउँहरू चाहिँ, यतातिर पनि बवाल छ, यतातिर पनि। यहाँ चाहिँ बस्ने ठाउँहरू छ। एकछिन बस्थ्यौँ है, थकाइ चाहिँ लागेको छैन, त्यही पनि एकछिन बस्दिन्छौँ हामी। घण्टाघर पार्कमा चाहिँ प्रायः अब कसैलाई चाहिँ डेटिङ स्पोट पनि जस्तै हुन्छ होइन। हामी सिङ्गलहरूलाई डेटिङ स्पोट केही हुन्न होइन, तर मिङ्गलहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकोलाई यसो टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याएर आउने ठाउँ पनि हुन्छ होइन। ल ठिक छ केटा हो। सो यहाँ चाहिँ यो बवाल फुल फुलेको छ। अब प्रायः जसो चाहिँ चत्रिकला देख्न सकिन्छ। अब हाम्रो केही छैन है, हामीले कसलाई देखाउने। यहाँनिर छ है बवाल छ। फेरि टिकटक यता कुनातिर टक्क। सो म चाहिँ यहाँनिर आउँदैछु अगाडि है। यहाँनिर के भइरहेछ, टिकटक भइरहेछ होइन। यो टिकटक बनाउन चाहिँ बवाल हो। तर टिकटक चाहिँ ओहो सानो बाबु पनि रहेछन्। यो चाहिँ घण्टाघर होइन। यहाँ चाहिँ टिकटक बनाउन लागि नै यो बनाइदियो जस्तो छ क्या है। बवाल ठाउँ छ, टक्क टिकटक बनाउनलाई पनि सजिलो छ। यहाँ चाहिँ फोन अड्यायो है, यसमा चाहिँ फोन अड्यायो अनि टिकटक बनायो, त्यसरी उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यसपछि उता पनि बनाउँदै हुनुहुन्छ। बनाउनु पऱ्यो, राम्रो टिकटक बनाउनु पऱ्यो, बनाउनु बनाउनु। वाह, यस्तो ठाउँ आएपछि टिकटक त अभियसली भाइरल भइहाल्छ होइन, होइन बन्दैछ टिकटक। तपाईँहरू त भाइरल, तर तपाईँहरूलाई टिकटक बनाउन मात्रै डिस्टर्ब नलगाउनु न, बनाउनु मजाले। बट टिकटक आइडी भन्नु न, फलो गरिदिनु हामी।
सिधा देखा न तेरो ड्याडीलाई।
टिकटक बन्दैछ उहाँहरूको। एकछिन मैले उहाँलाई सपोर्ट गर्छु, मैले केही हेल्प गर्नु पर्छ तपाईँलाई टिकटक बनाउनु।
सिधा देखायो अलि मुख चाहिँ
सो उहाँहरूको ए सुन्नु न, तपाईँको टिकटक आइडी भन्नु न, म फलो गर्छु।
अमृता खत्री हो मेरो।
अमृता खत्री है, उहाँको टिकटक आइडी अमृता खत्री छ।
ल बना सिधा बना
मैले चाहिँ फलो गरिहाल्छु, तपाईँहरूले पनि फलो गरिदिनु होला है। तपाईँ सपना छेत्री, सपना छेत्री 1 2 3 भनेको छौँ होइन।
बना न।
उहाँहरूले चाहिँ बबाल टिकटक बनाउनु भएको। यता आउनु न, हामी साथी, आज हामी साथी है, हामी चाहिँ साथी एकदम क्युट हुनुहुन्छ।
हामी साथी आई आज चाहिँ साथी हामी।
हामी तिनवटा चाहिँ साथी बनिसकेको छौँ होइन। घण्टाघरमा हाम्रो भेट भएको छ। उहाँको टिकटक आइडी छ, फलो गरिदिनु होला। मैले पनि फलो गर्छु। यति राम्रो राम्रै हुनुहुन्छ, भाइरल हुनुपर्छ तपाईँहरू, स्योर भाइरल हो अब। यति क्युटी क्युटी मान्छेहरू हुनुहुन्छ, तपाईँ स्योर भाइरल हो अबदेखि है। अहिले कुराकानी भयो, उहाँहरू चाहिँ टिकटक बनाउनु आउनु भएको थियो होइन। यसरी टिकटक बनाउनुहुन्छ है उहाँहरूले।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम कमल छेत्री, छेत्री हो, कमल बुढा छेत्री।
कमल हो, छेत्री हो?
तपाईँ के हो? बोगटे। ल हामी पनि छेत्री छेत्री परेछौँ है। ल हामी चाहिँ फ्रेन्ड बनेको छौँ, भेट्दै गरौँला, आउँदै गरौँला, तपाईँ पनि भाइरल हुँदै गर्नु होला है। ल बाई बाई। सो गाइज होइन, एकदमै रमाइलो कुराकानी भयो घण्टाघरमा फर्स्ट टाइम। यसरी यतातिर पनि फोटो सेसन भइरहेको छ। मैले साइकल कहाँनिर राखेको छु, साइकल चाहिँ त्यहाँनिर राखेको छु, अँध्यारो भइसक्यो, नत्र बबाल भिडियो अझै पनि आउँथ्यो हाम्रो है। जे होस् यहाँ चाहिँ रमाइलो हुन्छ गाइज है, रमाइलो हुन्छ। जस अब हामी चाहिँ मुभ अन गर्छौँ, हामी चाहिँ हिँड्छौँ। यहाँनिर पनि टिकटक बन्दैछ, अब आन्टीहरूको यहाँनिर पनि टिकटक बन्दैछ, बबाल छ। नलजानु न, सरी। सो चाहिँ अब हामी चाहिँ जानुपर्छ। सो आउनु न त,
Hello hello
high hello भन्नु न, उहाँ चाहिँ लजाउनु भएको भनिदिनु न, हेलो भनिदिनु न, हेलो भनिदिनु न।
hello guys, नमस्ते।
यहाँ चाहिँ उहाँहरूले पनि टिकटक बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ उहाँहरूको मोबाइल, अनि टिकटक बनाउनु होला, भाइरल हुनु होला। म पनि फलो गरिदिउँ न हजुरलाई।
राम्रोसँग जानु होला, शुभ यात्रा।
हस् हस्, thank you thank you.
Viral भएपछि फेरि सम्पर्कमा आउनु होला।
भाइरल त स्योर, उहाँहरू त भाइरल हो अबदेखि, टिकटक पनि भाइरल। चाहिँ हामी यहाँबाट निस्किँदैछौँ किनकि अँध्यारो भइसक्यो, वाइल्ड अँध्यारो भइसक्यो, हामी जानुपर्छ। बाटोमा आँखा देखिन्न किनकि साइकलको लाइट पनि छैन है। यो ठाउँ चाहिँ बवाल छ, आउँदै गरौँला होइन। अब यहाँनिर सर, यहाँनिर बाटो चाहिँ बन्दैछ नि, बाटो बन्दैछ। ओहो बाटो त बन्द रहेछ यार। ए यहाँबाट रहेछ होइन। मोबाइल खस्छ नत्र त चलाइहाल्थेँ। हेर्नु यो हेर्नु, चलाइहालिन्छ नि यस्तोमा त।
इन्डियाको रेलवे स्टेसन है, इन्डियामा कति धेरै रेलहरू छ क्या, लास्ट टन्नै रेलहरू छ गाइज होइन, टन्नै रेलहरू छ इन्डियामा। अब नेपालमा एउटा मात्रै रेल है, नेपालमा जमानादेखि रेल चलाउन थालेको अहिलेसम्म ओन्ली वान मात्रै रेल छ होइन। इन्डियामा गाइज कति धेरै ट्रेनहरू छ क्या, लास्ट कति धेरै छ है यहाँ, हाम्रो धेरै ट्रेनहरू छ, कुरै छोडिदिउँ, धेरै ट्रेनहरू छ। नेपालमा चाहिँ एउटा ट्रेन हो, एउटा ट्रेन पनि सानो ट्रेन हो, मिनी ट्रेन हो गाइज।